हेलो हजुरहरू, नमस्ते, सबैलाई नमस्ते।
हाई नमस्ते सबैलाई नमस्ते।
ल आज सबै परिवार कान्छी दिजूले बनाउनु भएको, कामबाट आइवरी पनि कान्छी दिजूले स्वाट्टै बनाउनु भएको। म चाहिँ लुगा फाटा धुइ दाइ एभ्रिथिङ सबै सफा सुग्घर गरियो है। बालीचुरी गरेँ क्या, बालीचुरी काइलीको खल्पीको अचार यहाँ अब सकि रीतिहाल्यो, यहाँ अलिअलि छ भने खाउँ भनेर। अनि फेरि अब अर्को डब्बा यहाँ कोटाउनु पऱ्यो काइलीको खल्पीको अचार। अनि आज भेन्टा आलु है, अनि त्यसमा चाहिँ भेन्टा र आलु, अनि त्यहाँदेखि लोकल कुखुरा कान्छीले बनाएको आज दामी बनायो होला, साह्रो खानु मन लागेछ।
भेन्टा चाहिँ
कालो दाल पनि बनाउन कान्छी भनेको
तर लामो लामो काटेर बनाएको।
बनाउनु पर्दैन पर्दैन कालो दाल दिदी, मिठो हुन्छ यति खाउँ भनेर।
यो कालो खालको बैगुन भएर होला।
अँ मलाई लान्छ आधी हो।
कत्रो ठुलो दिदी।
लु तिमी धेर भयो,
तर खान्छु होला म।
खाइन्छ खाइन्छ यता चाहिँ अब। लु ल हो, बिचरा मेरो मेरीले बनाएर पठाइदिएको, ल म त्यति खाइन्छु।
कत्रो ठुल्ठुलो पिस रहेछ है। बास्ना हर्र आयो।
सक्यो डब्बा, अब उता डब्बा पनि सक्नु लागिसक्यो, यहाँ अलिक धिक मरे गरी खानु पऱ्यो नि।
आमा कति धेरै हाल्नुभएको।
लु ल ल खाऊ त, यहाँ छ, सकिसक्यो, यहाँको नि रीतिसक्यो।
अस्ति हाम्रो मेरी दिदीहरूले खानुभएको देखेर दिदीलाई साह्रो भोक चिलायो अरे हौ।
अँ बेसरी क्रेभिङ भयो। अँ है, लु बेसरी लु है, लु म त यहाँ पनि खाएँ, लु डब्बा पनि सक्यो त,
हेत्तेरिका दिदी कति धेरै खानुभएको
सिद्धियो। काइलीको कस्तो मिठो छ हौ यो त, के भन्छ हौ यो, के भन्छ यसलाई, के भन्छ, अकबरे र डल्ले खर्सानी, डल्ले भन्न आउँदैन जाठो पनि बिर्सिजाँदछ।
अन्त पिस
काँक्रा खल्पी लु खाएँ ल, जिब्रो पनि कता लड्यो ल है भन्दिनँ म त, अब खाएँ है ल।
काँक्राको खल्पी भन्नु न। मैले त फर्स्ट सुरुमा दिदीले मासु पकाउनु भन्नु भएन, अनि मासु पकाउनु त पकाएको, म त झोल हालेर पकाउने भन्ने त खासमा ग्रेभी भनेर ग्रेभी पनि बनाएको थिइनँ मैले, मेरो आफ्नै स्टाइलले बनाएको थिएँ।
ग्रेभी भनेको ए
पछि त फेरि झोल हालेर यसो सम्झेको हुनु पनि चाहिन्छ हामीलाई झोल
अनि दाल बनाउँ भन्दा पनि नाइ पऱ्यो, ग्रिन उयो दाल भिजाइरहेको छ क्या, के अरे केलाई के पो भन्दछ हौ,
धेरै हुन्छ नि त। बोडी के हो त्यो?
ग्रिन मुङ दाल भन्छ कि, मुङ दाल भिजाउँदै खानु पाउँदैन भन ल। यो अचार हारमारेर एकजना पोखरेली दिदी बहिनीले पठाइदिएको छ क्या अचार, कस्तो मिठो छ अरे दिदी, तिमी खायो भने बेहोस हुन्छ भन्नुभएको थियो है। को को पोखरामा हुनुहुन्छ है, हारमारेले खानुभएको अचारको पनि यसो ट्राई गरेँ, सस्तो पनि छ अरे, मिठो पनि छ अरे है। मिठो चिजलाई त मिठो भन्नुपर्छ नि त है। साह्रो मिठो दिदी, तिमी खायो भने त बेहोस हुन्छ भन्दै थियो पनि मारेले।
भेजिटेबलहरू पनि रहेछ क्या नि, के हो के के को भन्नुहुन्छ त?
आँप बोडी काउली थुप्रैको रहेछ क्या अचार हाम्रो पोखरेली दिदी बहिनी। फेरि पैसा दिएर उयो चाहिँ गरेको होइन, फेरि
मसला अलिक कम भएछ क्या नि तरकारीमा। प्रमो।
मिठोलाई त मिठै भन्नुपर्छ नि त। मिठो छ अरे मेरो मारेले भनेको फोनमा। सस्तो चाहिँ कति साह्रो सस्तो दिदी बिचरा, पहिलोचोटि थाहा पाएको यस्तो अचार सस्तो भन्यो भने सस्तो पनि छ अरे। ट्राई गर्नु है तपाईँ सबैले ल, पोखरामा हुने सबैले, पोखरा काठमाडौँतिर हुने ल। सानोदिदी पनि उयो गर्दै गयो एडभर्टाइज।
वाउ,
पछि सानो दिदी आउँदा पोखरा आउँदाखेरि दुई डब्बा दिनु ल मलाई त्यसै।
यति भन्दैबाट होइन।
अँ
के को खान चाहनुहुन्छ तपाईँ?
राम्रो त म
यदि उहाँले सोधिहाल्नु भयो भने।
उयो छ अरे आँपको, सुक्खा आँपको पनि मिठो छ अरे होइन, मेरो मारेले भनेको। अब मेरो मारेले मात्रै त खाएको छ, आफूले खाएको छ भने थाहा छैन नि त। आँपको खायो भने बेहोस हुन्छ अरे म हो त्यो आँपको। अनि पोर्कको पनि छ अरे, खोइ के के पनि छ अरे, मिठो मिठो सबै दिनु न मलाई अलिअलि चुसु चुसु ल, मेरो मारेले दिए जति नै। बिचरा मेरो काहीँ अन्तरीले फ्रीमा खाएर छ यहाँ।
हामीलाई चाहिँ तर अनेस्ट भन्नुपर्दा मासुको भन्दा भेजकै मिठो लाग्छ दिदी अचारहरू क्या। यस्तो खल्पीको
वाउ दिनु है मलाई त्यसै। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु मलाई। ओ सानो दिदी ल म त्यसै दिन्छु भन्नु ल, पोखरेल दिदी बहिनीहरू।
त्यसै त खानुहुन्न हौ।
अब मैले यति बोलिदिएपछि त त्यसै दिनु पऱ्यो नि मलाई त, म त्यसै खान्छु। मिठो छ अरे क्या मेरो मारेले भनेको। त्यो अचार देख्यो भने मेरो काइलीको अचार देखेको जस्तो कसरी भात रुच्छ डङ्कीको, त्यस्तै हुन्छ अरे मेरो मारेलाई पनि। हरहरी हुन्छ दिदी, रातो दाल बनायो कालो दाल बनायो, कम्ती मिठो छैन त्यो अचार भन्थ्यो क्या। मैले खायो भने बेहोस हुन्छ अरे हौ।
बेस हुन्छ, बेस हुन्छ।
अँ कान्छीले पैसा किनेर, कान्छीले पैसा दियो भने मलाई चाहिँ फ्रीमा दिनु ल दिदीबहिनी, पोखरेल दिदीबहिनीहरू। उहाँको अचारको नामै त्यो हो है ल।
के हो?
अँ पोखरे अँ दिदी हो त्यो खै मारेर त्यसो भने इन्ट्रोडक्सन दिँदै थियो त्यो अचारको बारेमा, त्यही त होला नि।
आसु।
सरी भुल भयो भने माफ पाऊँ है फेरि।
माफ दिनु है, माफ दिनु।
मिठो छ अरे। सबैको अचार चाख्नुपर्छ नि त। मेरो काइँलीको जस्तो प्रोमो गरेर त चाख्नुपर्छ, अरूको पनि चाख्नुपर्छ, कस्तो राम्रो छ भने भनिदिइहाल्नुपर्छ रिभ्यू। मिहिनेत गरेर बनाउने हातहरूलाई चुम्मा चुम्मा धेरै माया है ल। आफूले त खानु पाएको छैन, त्यो पनि मेरो मारेले भनेर भनेको। धेरै दिनमा खाएर होला बैगुन पनि मिठो है।
तर यसमा धेरै त्यो चाहिने
तेल नभए फ्यास फ्यास सुकाउने कि नि। यो बैगुनको जातै त्यस्तो छ, त्यही भएर बैगुनी मान्छेहरू धेरै बैगुन जस्तो हुनु हुँदैन भन्छ बैगुनी। अँ आलु जस्तो हुन्छ, जेमा पनि मिल्ने, टस टस साँधी जस्तै।
तपाईँ सबैमा मिल्नुहुन्छ त? मिल्नुहुन्न है?
म सबै मिल्छु अहिले, कसरी मिल्दिनँ, सबै मिल्छु म त जस्तो लाग्छ है। मिल्दिनँ लु थाहा छैन, नमिले नजातिने है।
म चाहिँ मिल्छु बरु सबैसँग।
हो
म पनि मिल्दिनँ तर अनेस्ट भन्दाखेरि।
ल आथा अब कसले तान्ने
मलाई चाहिँ फेरि कस्तो भने जे चिज पनि अनेस्ट खालको मनपर्छ, कोही कोही मान्छेहरूले स्वाङ पार्ने खालको हुन्छ नि, मलाई त्यस्तो स्वाङ पार्ने, त्यस्तो धेरै धाँचा पार्ने मान्छेहरू मन पर्दैन कसम भने।
धाँचो पार्ने
अब कसै कसैको चाहिँ आधा नै हुन्छ नि त त्यस्तो धाँचा पार्ने खालको होइन, मलाई चाहिँ फेरि त्यस्तो धाँचा पारेको मन पर्दैन क्या।
दुई कौडीको मान्छेहरू भनेको
जे हो त्यो यो फ्रेङ्कमा भनेको अथवा फ्रेङ्कमै गरेको जे चिज पनि राम्रो लाग्छ क्या। तर हुन त अब सबैको बानी त्यस्तो खालको त हुन त हुन्न, तर नि मलाई चाहिँ हो त्यस्तो मनपर्छ।
चुरीफुरी धेरै नहुने होइन,
मलाई होइन, हामीलाई चाहिँ त्यस्तो मनपर्छ क्या।
साँधी जस्तै हुनुपर्छ, चुरीफुरी धेरै नगर्ने। धेरै चुरीफुरी गरेर त झ्याउ लाग्छ हौ। वाउ नुन लागेन है दालमा तरकारीमा।
हो र?
थोरै लाग्यो जस्तो लाग्यो।
लगाउने
नलाउनु नलाउनु नथप्ने अब साँधी फेरि 50 वर्षमै
कति धेरै नुन खाँदो रहेछ हौ हामीले, बाफ्रे बाफ्रे। आज मैले कति पछि तरकारी पकाएको,
हो
कस्तो धेरै नुन हाले जस्तो भएको थियो त मलाई त।
के लाग्छ र म थाहा
एक प्याकेट नुन लिएर आयो भने कति पुग्छ हौ हामीलाई?
हामीलाई अलि लागेको छैन, लागेछ तर कस्तो टक्क मिलेको भयो क्या यो बैगुन।
लाहा लाहा।
बैगुन काटेको तरिका हेर्नु न, यत्रो लामो लामो, आमामामा कसरी खानु यस्तो लामो बडा बडा।
सानो भयो, आसो ठुलो भयो।
यस
तपाईँले एक मासु काटेको भन्दा त ठिकै खाबो त्यस चाहिँ
हो। तर मिठो भएछ बन्दा के अरे यो
एकदमै अब्जुसी लगाउने
कामबाट आएर कान्छी नुहाउनु पर्छ। म चाहिँ घरमा पानी पनि थिएन, अनि बन्दा यो के अरे यो पनि थिएन, किन्नु गएको।
पर्छ।
कति मिठो भयो, धेरै भयो नखाएको हामीले, पहिला पहिला त उसो खाँदै किन्नु।
तर अझै मिठो भएन दिदी यो। म अर्कोचोटि यस्तै दामी बनाउँछु।
ए अँ त नि, यो चाहिँ कसले बनाएको त्यसै?
यो नि मैले बनाएको, तर तपाईँले मसला थोरै पिस भन्नुभयो नि त नि,
अनि मसला धेरै लाउनु पर्दैन,
यसमा त मसला मजाले हालेर अनि मिठो पनि खानु खोज्ने, अनि कसरी हुन्छ त?
नै मसला धेरै खानु हुँदैन।
मसला त यति थियो अनि
म त मसला त एकदम थोरै बनाउँछु। मैले बनायो भने त्यति मसला पुग्छ, कान्छी त अलिक मसला धेरै लाग्छ क्या।
किनभने मैले दिदीको फर्स्ट सुरुमा पुरा बुझेको थिइनँ कि के खाने भनेर, मैले त्यत्तिकै बनाइदिएको ऱ्यान्डमली।
मसला धेरै खानु हुँदैन, भयो ठिक छ।
चिकन पकाएर अनि नुहाउन गएँ,
मिठो छ त कान्छी, धेरै मसला किन खानु पऱ्यो?
अझै मिठो हुन्छ नि त।
अँ
तपाईँले च्याट्ट मुखमा पर्ने खालको बनाऊ भन्नुभएको होइन,
खै त परेको यही हो त, मलाई त पऱ्यो है।
परेन त अनि त्यही भएर
मिठो छ, भाँडामा लिएछु। मलाई त एकदम खानु मन लाग्थ्यो यो के अरे बैगुन खाए जस्तो भयो काइँलीको यो के अरे अचार।
कान्छी दिदीको अचारले चाहिँ प्लस गर्यो।
होइन मिठो छ, बैगुन पनि मिठो छ। खाने बैगुन?
खान पुग्यो।
मिठो छ। धेरै मसला खानु हुँदैन।
झोला खानु न।
फर्स्ट बैगुन खान्छु नि, लगाएँ मैले चिकन पनि।
बैगुनसँग।
मासुभन्दा मिठो भएछ बैगुन।
भाउ।
ए काईलीको खल्पी खान्छ नि भन्नु त, कता जानुभयो तपाईँ?
यहाँ थोरै खाँदैछु म।
ए आमा, एक कराई बनाएको तिनवटा बैगुन ल्याएको थिएँ यत्रो यत्रो। लगाइदिनु तिमीलाई, म त खान्छु है, कस्तो मिठो भयो।
के भयो?
अलिक कराईमा लगाएर खान्छु, घिउ लगाएर बनाएको। मलाई त घिउको अलिकति बास्ना भयो भने पुगिहाल्छ पो त। अलिक सोरेर पनि खान्छु यहाँ।
घिउ हालेर बनाएको।
तेल त खानु छोडिसक्यौँ हामीले त।
चिकनमा चाहिँ तेल हालेको।
एकदम घिउको परिकार मनपर्छ।
औ।
आज तर कान्छीले केमा बनाएको थाहा छ नि, नाकले चाहिँ अलिक घिउ जस्तो बास्ना आउँदैछ।
भेन्डा त मैले उयसमा बनाएको घिउमै।
अलिक कराईमा सोरेर
भेन्डा पनि कति ठुल्ठुलो राम्रो उयसमा लगाएको चिकनमा।
काठपात पनि लगाएको।
अलिक।
के कुट्दैछ हौ? गर्मी छ नि त आज भोलि।
भोलि कस्तो गर्मी।
झ्याल खोलेर राख्नु छ, अलिअलि मौरी सौरी किरा फटेर आउनुहुन्छ कि। त्यो भएर आज लुगा सट्टै सबै सुक्यो दामी। अब मकमकी बास्ना आउँदै सुँग्दै सुत्ने हो।
मेरो भएको झोलसँग च्याप्प हालेर।
बैगुन पनि मिठो छ है।
अर्को चाहिँ हरियो बैगुन कस्तो हुँदो रहेछ टेस्ट गर्नुपर्छ होइन दिदी? ग्रिन कलरको।
यो चाहिँ कालो कालो टाइपको बैगुन क्या।
हाम्रो घरमा यत्रो यत्रो खालको फलेको क्या उता पूर्व घरमा।
कति उठ्छ हौ? त्यो त ओरिजिनल होला। यहाँ पनि पाउँछ भियतनामको दोकानतिर।
यहाँ चाहिँ यत्रो त।
अँ यहाँ त हो।
दुइटा पुग्यो भने त, दुइटा पकायो भने त कराईबाट उयो गर्नै मिल्दैन के, चलाउनै मिल्दैन।
यो त तिनवटा हो तर।
आधा घन्टा पछि सानोमा राखेर क्या, आधा घन्टापछि अलिक गलेपछि बल्ल चलाउनु मिल्छ।
तिनवटा बैगुन हो यो।
तिनवटा बनाएको त्यही धेरै भएर पनि हो क्या मिठो
दुइटा लाम दिदी भन्दै त पर्दैन, दुइटा तिनवटा लगाएको भने क्या मैले चारमा त खाइदियो। खल्पी के गर्नु होला, काहीँ गर्दा सक्यो अब।
छ भनेको न अझै।
पोखरेल दिदीबहिनीलाई सम्पर्क गर्नुपर्छ होला हौ। अब आज एउटा खोलेर सकिहाल्छ नि।
त्यसरी खाने होइन नि त अचार भनेको चिज।
कसो खानु त?
तपाईँ त अनि एकैचोटि सबै हाल्नुहुन्छ अनि।
साह्रो मिठो नि।
त्यसरी हालेर त।
मिठो नबनाएपछि खाइदिएको थियो होला, कान्छीलाई राखिदिन्थेँ। मिठो छ कि यस्तो अब हर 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 हुन्छ हौ, मिठो।
मिठो छ, मिठो छ।
यहाँ देख्नु भएन बैगुन मिठो भएर तिनवटा डल्लै खाइदिएको। मिठो नभए त कसले खान्छ हौ? कता गयो खौरा हेर्नु न खल्पी। वाउ।
दामी। पुगेन भने के दिन्छौ? यो देऊ त, पुगेन। यत्रो खायो तरकारीमा, भात खायो यत्रो।
पुगेन भने अर्कोचोटि भोलिपल्ट अलिक धेरै पकाउने। पुग्यो भने ठिक्क जो। एकदमै पर्फेक्ट छ आजको खाना।
पुग्यो।
अलिक पानी कम भयो क्या हो।
त्यो मिठो भयो। ठिक छ पानी पनि हो। बैगुनको ले त खाने।
अलिक धेरै खाँदो रहेछ क्या यसले पानी।
अँ हो नि।
अब धेरै भएको जति सबै म खाने।
सुसी राख्दा त धेरै पऱ्यो नि यो नक्कली बासमतीलाई चाहिँ धेरै जान्छ हौ।
आज तरकारी नै खान दिदी झोलै।
अब यो कस्तो मिठो भयो उयो भने कसले खान्छ हो? अहिले चिउरा खान्छ नि भरे राति। सिरानीमा राख्दा कस्तो मिठो भयो क्या बैगुने।
कसम चाहिँ।
मिठो मिठो भयो। दामी हो। यस्तो भेज धेरै भयो भने त यस्तो सब्जीहरू पनि चाहिँदैन क्या हामीलाई त। सस जिब्रो धेरै खोज्दैन होइन। आलु अलिअलि किरा फटेर पनि उठ्दैछ, झ्यालहरू खुल्ला भएर क्या। हाम्रो नेपाल जस्तो नेट हुँदैन नि त यहाँ,
जाली।
जाली हुँदैन नि त। पुरा ओपन यत्रो वाङ्ग्रो वाङ्ग्रो ढोका जस्तै हुन्छ झ्याल पनि। हो किन? ल त लोकल कुखुरा कान्छीले साह्रो चक चाहिँ चक बनाएको, तर स्वादै नपाएको मैले। म उयो खाएर
बदल खाएर।
होइन, बदन होइन के भन्छ है यो के भन्छ भन्न आउँदैन फेरि। मिठो भएको।
बदल खाएर भन्नु न।
होइन हौ, के भन्छ है भन।
भेन्टा हौ।
भेन्टा बैगुन। ओक्कल दिने हो लिपस्टिक। ओ my God, भन्ने बेला आउँदैन। म भरे चिउरा खान्छु, भात मासु चिउरा ल्यायो काईलीको दुइटा खल्पी अचार आउँछ।
खानु खानु।
पातलो मान्छे।
पातलो मान्छे फेरि प्रेसरहरू लो हुन्छ।
हुन्छ हुन्छ अनि हो न।
डाइट त पुऱ्याउनु पऱ्यो नि।
त्यो मिठो भएको यो अहिलेसम्म चाख्छु ल अब एकछिनमा। बडो मिठो गर। के के छ खानेकुराहरू? खा
कति खानु भएन त तपाईँले उता?
के छ?
प्याज।
सब्जी धेरै भएको बेलामा चाहिँ, मासु मात्रै भएको बेलामा चाहिँ यस्तो प्याज पनि टोकिन्छ, सलाद पनि खाइन्छ। सब्जी भयो भने त अझ मिठो हुन्छ।
हामी जस्तो अचम्मको मान्छेहरू तपाईँ पनि हुनुहुन्छ कि हामी मात्रै अचम्मको मान्छे?
हामी मात्रै।
हामीलाई चाहिँ यस्तो साग सब्जीहरू यस्तो भयो भने प्याजहरू सलादहरू खानु मन लाग्दैन क्या।
अँ।
जस भनौँ न खाउँ खाउँ जस्तो लाग्दैन क्या। सागहरू भयो भने अचार सचारहरू खानु मन लाग्दैन।
ल ल।
अचारहरू चाहिँ मासुहरूसँग भएको बेलामा चाहिँ खान मन लाग्छ, नभए चाहिँ खानु।
सही बात हो। कसले खान्छ?
हामी त साह्रै अप्ठ्यारो मान्छे हो कि सजिलो मान्छे? सजिलो मान्छे चाहिँ होला हौ हामी।
सजिलो नि, 1 किलो मासु पकायो, तुन्द्रुङ्गो झोल बनायो। म कमजोर मान्छे, सुप त पिउँछु। कता पोखिने रहेछ हौ। खाऊ, मासु लगाइदिउँ। अहिले चाहिँ स्वाद पाएँ कुखुराको। लु लु जा, अब चाहिँ पाएँ। अब सालदिन छोड्दैन यो, अब गिद्ध जस्तै रट्ने हो अब।
एकचोटि कुलकुल गरेर आउनु त।
किन कान्छीले मिठो बनाउँछ नि। कान्छी नुहाउनु निस्केपछि म पनि नुहाउनु पसेको, बाथरुममा आएको थियो कि बास्ना खानेकुराको नभनेर भेन्टा दियो। मिठो पो हौ।
ए, यसो सानो सानो हड्डी कति।
कान्छीले चाहिँ फेरि मसला चाहिन्छ धेरै, म चाहिँ घिउ धेरै लाउँछु, मसला कम लाउँछु। मसला धेरै खाने।
त्यो राख्नु न त्यो झोल त्यति।
किन तिमीले खानु? ऊ खान्छु रे चिउरासँग भरे। ल एउटा मासु खाऊ।
खानु खानु।
म खाँदा तिमी धेरै डा नगर है, डा मत गर्न। अहिले आएर फुत्त फ्यालिदिन्छ, यहाँ खाइहाल्नु पऱ्यो नि। ल यहाँ चाहिँ अब यसले फुत्त फ्यालिदिन्छ क्यासको।
फ्याल्छ फुत्ता।
फ्याल्छ फ्याल्छ।
मेरो चाहिँ बुद्धि छैन, दिमाग छैन मेरो। नराम्रो छ भने चाहिँ, नमिठो छ भने चाहिँ फ्यालिदिन्छु, मिठो भयो भने चाहिँ फ्याल्दिनँ है। नराम्रो छ, यस्तो अलिक अनुहार परेको छैन भने त म त फ्यालिदिइहाल्छु नि।
उसले फ्यालिदिइहाल्छ।
कसम से त्यो त म त मन पर्दैन त्यसरी राखिराख्नु।
त्यस्तो राम्रो होइन नि, राम्रो होइन।
जबरजस्ती खानु पनि मन पर्दैन।
म त जबरजस्ती खान्छु।
तपाईँ त जबरजस्ती खान्छ।
अँ, म त फ्याल्दिनँ खानेकुरा त, कसम फ्याल्दिनँ म त। अबे यहाँ खानेकुरा छैन भने अँ
तर त्यस्तो बानी राम्रो होइन नि। के खानेकुरा छैन भन्दैमा रासको रास खाने हो र आफूलाई नरुचुन्जेलसम्म?
रुच्छ म त।
रुचेसम्म त खाने हो, नरुचे त के यो खानाकै लागि दुःख गरेको, खाना भएन भने मरिन्छ भन्दैमा सबै खान थाल्यो भने त जिन्दगी बिहोस।
म त खान्छु। खान्छु म त। ल कान्छी चिउरासँग खान्छु भनेर राखिदिएको मात्रै हो।
पिल्लिएछ क्या हो।
झोलमा चाहिँ चोटो छैन। ल मिठो भयो।
खानु है।
कसो अहिले चाहिँ सबैभन्दा मिठो चाहिँ बैगुन मिठो छ।
नल्याउने अब
ल स्वाद छैन।
केही स्वाद छैन,
लगभग 900 रुपियाँ जस्तो पर्छ होला, 900 1000 रुपियाँ जस्तो पर्छ होला एउटालाई। नलिनु नेपालको
चिसो
7 रुपियाँ 8 रुपियाँ गर्दा पर्छ कि एउटा पिसमा।
केही स्वादै छैन।
अहिले धेरै पर्छ होला, 1100-1200 पो पर्छ होला है। नेपालमा 200 300 छ। साह्रो महँगो क्या। हुन त यहाँको हिसाब जोड्यो भने त सस्तै हुन्छ, 8 रुपियाँ 10 रुपियाँ 12 रुपियाँ 15 रुपियाँ हुन्छ नि त।
8 रुपियाँ 9 रुपियाँलाई पनि के सस्तो भन्ने हो र।
तर हामी नेपालको लड्की भएको भएर, नेपालको लड्की भएपछि त अलिक गर्नु पऱ्यो नि त। अदात खाइसक्यो, मिठो छैन भने खाँदैन त,
हो कि अन्त तपाईँले फेरि फ्यालो
फाल्नु हुँदैन नि यो त। अब
फ्यालो भनेर उग्रो घरै
यो कान्छीले खान्छु भनेर ल्याइदिएको है, नभए म त खान्न, मन पर्दैन।
त्यही त नि हो। अनि
अहिले तिमीले
खान्न भन्दै दिदी आधी काटिसकेपछि आधी कसले खान्छ?
खोइ
आधी मैले खान्छु, आधी कसले खान्छ?
यो म खान्छु,
अनि खान्न मन पर्दैन भन्दै
तर मेरो चाहनाको यो वस्तु होइन क्या।
केही स्वादै छैन है।
बरु
योभन्दा त बरु एभोकाडो मिठो हुन्छ, एभोकाडोमा बरु अलिक स्वाद हुन्छ। ओ गड,
अब गर्दा खान्न म त।
स्वाद एउटा छैन, न गुलियो हो न अमिलो, न अमिलो हो न गुलियो हो न पिरो हो, केही छैन।
चिनी पो खानुपर्छ र चोपेर है, जुलेबीसँग खानुपर्छ यो।
तपाईँलाई साँच्चै अस्ति जुलेबी खानु मन लाग्यो भन्दै हुन्थ्यो त। साह्रो ढिलो उयो गर्ने के, ल्याङ ल्याङ लुङ लुङ, कतै जानु परेको छ भने सरी भनेको बेलामा कहिले कहिले नपुग्ने क्या। खै अलिकति खाइदिउँ, कहिले नपुग्ने।
मलाई मिठो नलाग्ने नखाएको सबै माग्नु नि त।
ए अँ त नि।
होइन, मेरो लागि उसलाई थाहा छ, मलाई मेरो लागि प्रिय होइन यो, तर खाएँ खान्छु होइन, के हाँसेको नि, तर मेरो लागि चाहिँ प्रिय होइन है।
अब
मेरो लागि प्रिय भनेको चाहिँ अचार बिचार पिरो सिरो मासु तासु भात सात अग्रम बग्रम इधर उधर हो। लेकिन यो के हो, यो यसको नाम थाहा छैन, आउँदैन है। ड्रागन फ्रुट हो कि प्राय।
ल।
योभन्दा त बरु किवी कति मिठो हुन्छ, दामी दामी।
किवी मिठो हुन्छ हो।
अनि येल्लो कलर कति मिठो हुन्छ।
येल्लो कलरको। येल्लोमा मिठो हुन्छ, ग्रिनमा अलिक अमिलो हुन्छ।
अनि 4-5वटा लिएर आयो भने त यो एउटा ल्याउनु साटो त त्यसो त कतिवटा आउँछ, 3टा 4वटा जस्तो त आउँछ दाना, कति मिठो हुन्छ होइन।
येल्लोमा चाहिँ मिठो हुन्छ।
ल दसैँ बिदा हुन्छ ल, मिठो गरेर खाऊँ। कान्छीले बनाएको यो ओकोजी नै यो बैगुन सैगुन आलु सालु ग्रेभी सेरेभी ओके मिठो भयो, डन भयो।
ल ल।
लोकल कुखुरीका। ल तपाईँसँग बिदा हुन्छ, बिदा हौँ है। नाकबाट सिका नाक त छि, कान्छीको नाक पनि के हो त्यस्तो नि, उयो जस्तो मोमबत्ती जस्तो हो के।
ओके ल त। नाकबाट चाहिँ सिगाना। बालेन।
सानो चाहिँ फेरि कुखुराको कन्डोली जस्तो के भन्छ त्यसलाई, के भन्छ,
डायमन्ड।
डायमन्ड जस्तो हो। के के खालको नाक नि, एउटै आमाको बाउको सन्तानको छोराछोरी पनि
किन नि राम्रो हो त नाक। मेरो नाक त बेसरी मन पराउँछ है मान्छेले, नकराउनु।
मोमबत्ती जस्तो छ त म देख्छु त।
यस्तो मङ्गोलियनहरूको होइन नाक थ्याप्चो हुन्छ नि भन्छ नि, तर हाम्रो त कसैको छैन है, तर नाक थ्याप्चो हाम्रो त कसैको छैन क्या नाक।
ए थाहा छैन।
मान्छेहरूको अलिक कस्तो उयो हुन्छ नि त। मेरो साथीहरू गुरुङ साथीहरू छ नि त उता पोखरातिरको, अनि
नाक चाहिँ होइन यस्तो चाहिँ अलिक अलिक डाउन हुन्छ क्या तल।
तिनीहरूले मलाई भन्छ क्या, तेरो त गुरुङहरूको चाहिँ अब गुरुङहरूको पनि राम्रै हुन्छ नि त, तर उनीहरू चाहिँ इन्टरकास्ट।
ए सुपर स्टार हिरो नि तिमी चाहिँ रे। ए मिस नेपाल 2026को मिस नेपाल कि 46को मिस नेपाल।
आयो।
आफै आफूलाई उसको नाक
होइन के राम्रो हो भन्छ मेरो साथीले।
भन्छ, नाक छैन उसको उयो जस्तो छ, मोमबत्ती मोमबत्ती भन्छ नि।
मेरो साथीले राम्रो छ भनेर भन्छ क्या। जस भन्नु मतलब राम्रो भने त्यस्तो च्याट्टक्क मिलेको त होइन कि, तर हाम्रो अब मङ्गोलियनहरूको अलिक नाक थ्याप्चो खालको हुन्छ नि त, यस्तो खालको हुन्छ नि त।
अन्त हात चाहिँ के हो फेरि?
तर नि यो हातलाई कहाँ लगेर सर्जरी गर्ने होला है?
लु सर्जरी
सक्यो, जिन्दगी गयो।
गयो।
हेर्नु न हौ हातहरू छ, म त पागल भइसक्यो हौ। यो पैसा कमाउँदा कमाउँदा न हात जाइसक्यो, कपाल कपाल खुइलिसक्यो।
हाम्रो काइँली भन्छ, हाम्रो काइँलीको हात कति सर्लक सर्लक कस्तो बनाएको थियो। सानो दिदी अचारले गर्दा हात त पनि सबै बुढो भइसक्यो अचारले गरेर भन्छ।
मेरो आफै आउनु न, पहिला म फर्स्ट सुरुमा यहाँ आउँदाखेरि मेरो नङ कस्तो लामो लामो हुन्थ्यो होइन, नङ
हजुर हजुर, नङ एकदम लामो परसम्म।
नङ क्या लामै हुन्थ्यो क्या जस्तो
तर होइन हाम्रो त यो आर्टिफिसियल नलाई पनि के हुन्छ त, नेल एक्सटेन्सन हो कि एक्सटेन्सन नगरे पनि हाम्रो नेल चाहिँ राम्रै हुन्थ्यो।
एक्सटेन्सन
मेरो पनि यहाँ निकैसम्म हुन्थ्यो हुन्थ्यो, तर छैन अब त।
होइन क्या हुन्थ्यो होइन, तर अब यहाँ चाहिँ के जिन्दगी गयो हौ यो विदेशले, के गर्ने होला है।
अब यहाँ त लौ न हौ, कसो पो गरौँ हौ।
लौ न हामीलाई कसैले नेपालबाट स्पोन्सर गरौँ न अब है, कन्ट्र्याक्ट गरौँ न।
अनि कन्ट्याक्ट गरेर चाहिँ के गर्छ तिमी चाहिँ गएर? म त जाँदिनँ।
तपाईँ मन्थली, तपाईँलाई मन्थली 6 लाख, मलाई 4 लाख भए पनि हुन्छ, मलाई 2 लाख भए पनि हुन्छ ल।
ए तर सबै मलाई यही होला अनुहार, यही अनुहार 6 लाख। ए मलाई 6 लाख।
तपाईँमा त क्यापेसिटी छ नि त, तपाईँ त मार्केटिङ गर्न सक्नुहुन्छ।
ए म त्यस्तो त गरिदिन्छु फेरि, मार्केटिङ सार्केटिङ बोल्ने त म त एकदम एक्सपर्ट छु है।
दिदी त मार्केटिङमा उत्यो हुनुहुन्छ नि त, अनि त्यही भएको भएर ल हामीलाई स्पोन्सर गरिदिनु होला कसैले।
नरौ है।
हामी नकुर्ने, पिआर पनि नकुर्ने, सिआर पनि नकुर्ने, केही पनि नकुर्ने है।
अनि पिआर त आइसक्यो त तिम्रो, कति कुर्छ अब?
अन्त नि उयो नगर्ने, वाक्क भइसक्यो वाक्कै।
न छोडेर जाने। अब पिआर सिआर सब छोडेर जाने। म छोड्दिनँ, मेरो पिआर सिआर पनि नछोड्ने, के पनि नछोड्ने, म त यस्तो गरेर बस्छु।
ए हो, तर फेरि अनि एक वर्षको डेढ वर्षको
पहिला पहिला हामी स्कुलमा पढ्दाखेरि यसरी पढ्थ्यौँ नि है,
एक वर्षको डेढ वर्षको कन्ट्र्याक्ट भएर भएन फेरि।
20 वर्ष होइन, 20 वर्ष गर्दा ट्याक्कै 60 वर्ष पुग्ने खाले तरिका गर्नु पऱ्यो नि हो।
20 वर्ष। अँ अँ।
नभए त कहाँ हुन्छ त अनि, खुवाइयो हो। अनि खुवाइयो भएपछि त खानेकुराहरू पनि किन्दै अमै।
ए आमा दिदी मेरो मुख यस्तो हुनु अरे क्या।
एउटा को पो थियो, एउटा झापातिर कि कतातिर देख्थेँ एउटा मान्छे, अलिक डेड भयो नि बिचरा।
यस्तो हो र,
ल त्यो नाक माछा माछा छुने थियो एउटा मान्छे, नाम भन्नु आएन है।
मलाई थाहा छ।
ल अहिले फेरि इन्सल्ट गरे जस्तो हुन्छ, घिनाए जस्तो हुन्छ, फेरि सानदिजु यस्तो त्यस्तो हुन्छ, बोल्दै जाँदा फेरि धेरै बोली पठाउँछ कि। पहिला हामी स्कुल पढ्दा यस्तो जान्थ्यौँ है, पढ्नु सोड्नु छैन मान्थ्यो, अनि कपाल झारेर हिँडे पछाडि बाउले त जगाटी दिएर भुत्ताल दिएर। ओहो पहिला कति स्ट्रेट गर्नु मलाई थियो है। ल लामो धेरै भयो भिडियो, ल अब छुट्यौँ ल।
अँ ल ल ओके, बाई, ल बाई बाई।
ल सबै खायो, अब चाहिँ बिदा ल भयो हजुरहरू, बाई बाई बाई, थाउजन्ड माया बाई।